के छ दाजु, अनि आराम कुशलै हुनुहुन्छ?
आराम कुशलै भाइ।
ए, सन्तोष माबो चाहिँ साइकल कुदाउँदै कुदाउँदै पथरीबाट तपाईँलाई भेट्न आयो, के छ त अनि?
यो मेरो अहोभाग्य।
तपाईँको एकदम अहोभाग्य होइन? तर तपाईँ अब अहिले कति वर्ष पुग्नुभयो?
म अहिले 60।
60। तर 60 वर्ष पुगे पनि तपाईँको त जोस त 16-17 वर्ष जस्तो छ, त्यो के भएर हौ, कसरी ऊर्जा आउँछ?
यो चाहिँ के भनेदेखि आफ्नो स्वास्थ्यको ख्याल आफैले गर्ने हो, अरूले गर्दैनन् कि भाइ।
हो, ठिक छ, ठिक छ, ठिक छ।
यतै बसेर गफ गरौँ न ल है।
ल ल, दाइले मलाई बस्न भन्दै हुनुहुन्छ र पनि अब दाइको एउटा भिडियो लिइहालेँ मैले, त्यही भएर।
अब यो मान्छेलाई आफ्नो हेल्थ कन्सियस चाहिँ आफूले राख्ने हो क्या, आफ्नो स्वास्थ्यको ख्याल चाहिँ आफूले राख्नुपर्छ। सन्तोष माबोले मेरो राख्ने होइन, मैले सन्तोष माबोको राख्ने होइन।
हो,
एउटा कुरो यो। दोस्रो कुरो के भनेदेखि हामीले जति पनि जहाँ जहाँ हामी जान्छौँ होइन, जस्तो म अस्ति बाणगङ्गा गएर आएँ, बाणगङ्गाको राइड असाध्यै राम्रो भयो होइन।
हजुर हजुर,
नेपालको मात्रै नभएर एसियाकै मानव निर्मित जगदीशपुर तालमा गएर अवलोकन गर्ने अवसर प्राप्त भयो मलाई होइन।
ए हजुर हजुर।
कतिपय साथीहरूलाई त्यो पनि प्राप्त नहुन सक्छ होइन।
त्यो हामीलाई, मलाई जुरेन, अरू साथीलाई जुरेन, तपाईँलाई जुरो होइन, तपाईँको भाग्य।
जुरेको कुरो चाहिँ भाग्यमा लिएर आउनुपर्छ क्या।
तर मैले तपाईँलाई सोधेँ। हो,
अनि अर्को कुरो के भनेदेखि जति पनि हामी साइक्लिङ गर्छौँ नि, हामीलाई 5 लाख, 10 लाख, 15 लाख, 20 लाख चाहिएको होइन होइन।
हो,
हामीलाई भनेको के भनेदेखि यहाँबाट अब बेलबारीबाट अथवा पथरीबाट कुन ठाउँमा हो, जस्तो अब पोखरामा राइड हुँदैछ होइन, यो पोखराको राइडको लागि स्थानीय निकायले केही बुझेकै छैन क्या, केही बुझ्दैन क्या स्थानीय निकाय।
छैन, बुझ्दैन बुझ्दैन।
ब्याडमिन्टन बुझ्छ, टेबल टेनिस बुझ्छ होइन, तर साइक्लिङ बुझ्दैन क्या।
हो
यो दुःखको कुरो हो।
हो,
उनीहरूले हामीले दिएको पैसाले उहाँहरूले हामीलाई नै केही सर्टेन क्वान्टिटी अलिकति थोरै आर्थिक सहयोग गरिदियो भनेदेखि हामीलाई पनि अझ हौसला बढ्ने थियो होइन।
मिल्थ्यो। तर मैले ल त्यो कुरा, त्यो पाटो छोडिदिएँ होइन। त्यो पाटो अब हाम्रो नेपाल सरकारले गर्न गएको छ, त्यो अब त्यो गर्न सक्छ, अब त्यो हामी आश नराखौँ अहिलेसम्म, अब पछाडि गऱ्यो राम्रो कुरा। तर म तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु, तपाईँ साइकल कुदाएर कसरी स्वास्थ्य बन्नुहुन्छ त? त्यो अरू साथीभाइलाई तपाईँ कसरी त्यो चाहिँ विश्वास दिलाउन सक्नुहुन्छ? तपाईँले सब 60 वर्ष पुग्यो भन्नुभयो होइन?
जति पनि मैले अहिलेसम्म साइक्लिङ गरेँ होइन, एक्टिभिटिज, साइक्लिङको एक्टिभिटिज म गरेर हिँड्ने मान्छे हो।
हो,
अब निकट भविष्यमा म साथी पाएँ भनेदेखि यो हुलाकी राजमार्ग, मेची महाकाली, दोहोरो के तेह्रो गर्नेछु।
होइन, त्यो बुझेँ कि मैले।
एकछिन एकछिन एकछिन
तपाईँ साइकल कुदाएर स्वास्थ्य चाहिँ बन्द कसरी बन्छ भन्ने विश्वास चाहिँ कसरी छ?
साइकल कुदा म एकचोटि डाक्टरकोमा गएको थिएँ क्या, म लास्टै बिरामी भएर मेरो पेट पनि चिरेको छ, आन्द्रा चित छैन होइन, पाइप लगाएर बाँचेको मान्छे हुँ।
ए
अनि डाक्टरलाई पछाडिबाट म निको स्वस्थ भइसकेपछि त अनि मैले सोद्धाखेरि धरान बिपीको कुरा हो यो, टाढाको कुरो होइन, यहीँ धरान बिपीमा। अनि उहाँले के भन्नुभयो भने डाक्टर साहबले आफू पनि साइक्लिस्ट हुनुहुँदो रहेछ उहाँ क्या, आजभन्दा 20-22 वर्ष अगाडिको कुरो गर्दैछु म।
ए
अनि उहाँले चाहिँ दाइ अब तपाईँ जागिरे मान्छे, फुर्सद होला नहोला होइन, भनेको बेलामा फुर्सद हुँदैन, तर यो जागिर सेवानिवृत्त भइसकेपछि रिटायरमेन्ट लिएर पेन्सन खान थालिसकेपछि तपाईँले चाहिँ साइक्लिङ गर्नुहोला अथवा स्विमिङ गर्नुहोला भनेर भन्नुभयो क्या।
हो हो हो, हो
अनि अस्ति बाणगङ्गामा पनि मलाई यही क्वेसन सोधिएको थियो क्या। अनि मैले के भने भनेदेखि साइन्टिफिक भाषामा डाक्टरले भनेको साइन्टिफिक भाषा भनेको विज्ञानको भाषामा भन्दाखेरि साइक्लिङ गर अथवा स्विमिङ गर भनेर एडभाइस गर्नुहुन्छ, त्यो भएको कारणले गर्दा तपाईँ साइकल कुदाउनुहोस् भनेर उहाँले भनेको कारणले उहाँहरूको म प्रति जुन किसिमको एउटा एक्टिभिटिज देखाउनु भयो उहाँहरूले, त्यसैलाई मैले फलोअप गरेर साइकल कुदाउन थालेको हो।
हो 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 हो, त्यो त ए ए हो, ए
मैले साइकल कुदाएको 10 वर्षभन्दा माथि भइसकेको छ। यो गियरवाला साइकलै म 10-12 वर्षभन्दा माथि नैदेखि कुदाउँछु।
हो हो,
स्वस्थ रहने हो भने साइक्लिङ गरौँ, बिना पैसा स्वस्थ क्या।
एकदम स्वास्थ्य बिना पैसा। हो हो हो
अब म अहिले बिहान जान भ्याउँदिनँ, तिम्रो जस्तो हिँड्न भ्याउँदिनँ। बिहान घरमा पूजा सकेर अब यहाँ आएर बढार कुँडार गरेर यहाँ पनि पूजा गरेर खाइपी गरेपछि भरे 3 बजेतिर सोध्यो भने म साइक्लिङमा हुन्छु फेरि 3-4 बजीतिर, बेलुका मात्रै जान्छु म।
ए 3-4 बजीतिर तपाईँ भनेपछि तपाईँ डेली साइकल गर्नुहुन्छ, साइक्लिङ गर्नुहुन्छ होइन?
हिउँदो होस्, बर्खा होस्, बादल लागोस्, झरी होस्, हिलो होस्, केही मतलब गर्दिनँ, साइकल कुदाउँछु म।
ए साइकल कुदाउनुहुन्छ।
बर्साती ओढेर पनि साइकल कुदाउने हो म चाहिँ।
साइकल कुदाएपछि तपाईँको हेल्थ अहिले कस्तो छ त अनि?
मेरो हेल्थ कन्सियस 60 वर्षको हुँदाखेरि पनि बिपी 80 120 होला होइन, नर्मल छ।
हो
दबाईको नाममा म केही पनि खाँदिनँ, कहिले पनि खाएको छैन अहिलेसम्म।
हो।
बिरामी भएको म 60 सालमा भनेपछि 22 वर्ष भयो, म त्यति साह्रो बिरामी पनि भएको छुइनँ होइन, एकदम राम्रो छ अहिले कन्डिसन मेरो।
ए ए भनेपछि तपाईँ पहिला चाहिँ गाह्रै भएको थियो अवस्था होइन तपाईँको?
पहिला त लास्टै गाह्रो भएको थियो, अब अहिले चाहिँ
यो त तपाईँ त्यसो भने 60 सालतिर त अपरेसन पनि गरे हो?
गऱ्यो नि, यहाँ छ न यहाँ देखाउन मिल्छ भने देखाइदिउँला बरु।
हो त्यहाँनिर। हुन्छ त्यो त। ओहो हो रहेछ त।
यस्तो अपरेसन गरेको छ मेरो, ए ल पाइप जोडेर बाँचेको मान्छे हो क्या म।
अनि यस्तो मान्छे फेरि साइकल फेरि यति कुदाउनुहुन्छ अनि यस्तो रोगी तपाईँलाई के रोग लाग्यो हो?
र मेरो
त्यो के सम्म त्यस्तो भयो?
आन्द्रा फुटेको क्या। र मेरो एउटा युट्युब च्यानल पनि छ होइन, साइक्लिस्ट लक्ष्मण, देखिहाल्नुभयो म कस्तो हालतको मान्छे भनेर तपाईँहरूले, मैले देखाउनु परेन अब धेरै होइन।
ए हो हो।
मेरो साइक्लिस्ट लक्ष्मण पेजलाई वाच टाइम पुर्याइदिन हजुरहरूले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु मैले।
ल उहाँको पनि युट्युब च्यानल छ लक्ष्मण के भन्नुभयो, साइक्लिस्ट लक्ष्मण भन्ने छ, त्यहाँ पनि गएर सब्सक्राइब गरिदिनु होला है मेरो साथीहरू सबैजनाले ल।
साइक्लिस्ट लक्ष्मण,
र उहाँ चाहिँ योभन्दा तपाईँ यो अहिले 82 साल होइन, लगभग 22 वर्ष अगाडि चाहिँ जियो झनै झनै अन्त्य भएको मान्छे अहिले साइकलले गर्दा उहाँ यति अहिले हष्टपुष्ट हुनुहुन्छ, हेर्न सक्नुहुन्छ रातो पिरो होइन, यस्तो मान्छे हुनुहुन्छ, अहिले 60 वर्ष पुगिसक्नुभयो।
हजुर, लास्टै स्थितिमा गएको मान्छे हो।
र साइकलको कारणले उहाँको जिन्दगी चलिरहेछ भनेपछि तपाईँहरू पनि यसो विचार गर्नु होला, ध्यान दिनु होला होइन, विचार गर्नु होला।
आफूले आफूलाई विचार गर्नुहोला, हामीले त भन्ने मात्रै हो, तर आफ्नो स्वास्थ्यको लागि सचेत आफू नै हुनुपर्छ, अर्को हुने होइन भन्ने मेरो उद्देश्य हो।
हो हो हो। फेरि उहाँ लोकल एरियामा पनि साइकल कुदाउनु हुन्न, उहाँ मेचीदेखि महाकाली कतिचोटि दाइ?
तिनचोटि
उहाँ 3चोटि मेचीदेखि महाकाली गरिसक्नु भएको मान्छे हो।
अब साथी पाएँ भनेदेखि यो हुलाकी राजमार्ग पनि तिनचोटि हान्यौँ भन्ने विचार गर्दैछु।
अझै उहाँको प्लान 8 छ।
आँट चाहिँ छ मसित, अब साथी खोज्दैछु क्या।
हो हो, साथी खोज्दै हुनुहुन्छ, साथी खोज्दै हुनुहुन्छ।
45 दिनको लागि सन्तोष बाबु मसित आउँछ भने welcome, जाउँ भाइ, उता धनगढीबाट सुरु गरौँ। हाम्रो बाटो भनेको के भने यताबाट जाँदा उल्टो पर्छ होइन, उताबाट आयो यताबाट गयो दोहोरो भयो, उताबाट फेरि फर्क्यो, भद्रपुरमा साइकल तिनचोटि विसर्जन गऱ्यो, पथरीसम्म सुइँ आयो, त्यही बाटो पथरीमा आयो, त भाइको घरमा म मेरो घरमा, ल गरौँ त्यो चाहिँ।
हो हो। ल त्यो पनि हामी अब सल्लाह गरौँ होइन, त्यसको लागि चाहिँ। अब ठिक छ, अब दाइले टाइम दिनुभयो त्यसको लागि धन्यवाद, र तपाईँहरू पनि भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद भन्दै मैले बिदा मागेँ है त दाजु। ल नमस्कार दाजु।
हस्।
ल।